बन्द हुनु पूर्व 120 प्रकारका औषधि उत्पादन गरेको नेपाल औषधि लिमिटेडले 7 वर्षपछि फेरि औषधि उत्पादन सुरु गरेको छ। आर्थिक रूपमा टाट पल्टिने अवस्थामा पुगेपछि बन्द भएको लिमिटेडलाई पुनः सञ्चालनमा ल्याउनको लागि उद्योग मन्त्रीको पहलमा गत असोजमा सरकारले ऋण उपलब्ध गराउने निर्णय गरेको थियो। त्यस अन्तर्गत पहिलो किस्ता बापत 6 करोड 48 लाख रुपैयाँ सरकारले उपलब्ध गराएपछि लिमिटेडले औषधि उत्पादन पुनः सुरु गरेको छ। झाडापखालाका बिरामीका लागि निकै प्रभावकारी मानिएको जीवनजल लिमिटेडको पुरानो र प्रख्यात उत्पादन ब्रान्ड हो। लिमिटेडले यही जीवनजलको उत्पादनसँगै आफ्नो उत्पादन सुरु गरेको छ।
यो सँगसँगै नन पेनिसिलिन ट्याब्लेटको पूर्वाधारहरूको काम अवार्ड भइसक्यो, त्यो प्यारलली जान्छ र त्यसबाहेक अन्य बृहत कार्ययोजनाहरू जस्तो झोल मलमको भयो, आयुर्वेदिक वा चाहिँ इन्ट्राभेनस फ्लुइडहरू आइभिएफ भन्छौँ र अझ यसलाई चाहिँ अहिलेसम्मको थर्ड फेजको प्रोग्राममा चाहिँ हामीले इम्युनोग्लोबुलिन्स, बायोलोजिकल प्रोडक्ट समेत राखेर चाहिँ कार्ययोजनाहरू बनाएर अघि बढिरहेछौँ।
विश्वस्तरीय जीएमपी मापदण्ड अनुसार गुणस्तरीय औषधि उत्पादन गर्न लिमिटेडले नयाँ प्रविधि अनुरूप 27 भन्दा बढी प्रकारका आधुनिक प्रविधियुक्त गुणस्तर जाँच गर्ने उपकरण जडान गरेको छ।
एकदम खुसी लागिरहेको छ हामीलाई अहिले होइन, धेरै वर्ष भइसक्यो नचलेको, अब अहिले चल्दाखेरि अहिले एकदम धेरै खुसी लागिरहेको छ हामीलाई चाहिँ। यसरी नै चलोस् होइन, राम्रो होस्, चलोस् लागिरहेको छ हामीलाई चाहिँ।
राज्यको तर्फैबाट ओझेलमा परेको थियो, तर अहिले आएर चाहिँ उद्योग मन्त्रालयले यसलाई पुनः सञ्चालन गर्दा हामीलाई एकदम खुसी लागेको छ। हाम्रो रोजीरोटीको ग्यारेन्टी यो संस्था बच्ने भयो र भविष्यमा धेरै व्यक्तिहरूले रोजगारी पाउने भए। देशको एउटा मात्रै औषधि कम्पनी चल्दा हामीलाई धेरै खुसी लागेको छ।
लिमिटेडलाई पुनर्जीवन दिनको लागि महत्त्वपूर्ण भूमिका खेल्ने उद्योग मन्त्री भन्छन्, मूल्य र गुणस्तरमा निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्दै उद्योग अघि बढ्न जरुरी छ।
हामीले निजी क्षेत्रभन्दा क्वालिटी राम्रो, निजी क्षेत्रभन्दा सस्तो दिन सक्यो भने त हाम्रो सामान किन्नु पऱ्यो नि, सरकारले किन्दाखेरि त्यो मिसनमा त्यो ठाउँमा तपाईँहरूले अनि हामीसँग कम्पिट गर्नको लागि निजी क्षेत्रले पनि जनतामा जाने औषधिहरू अलिकति सस्तो गर्नु पर्ला। त्यसले पनि एउटा हामीलाई सबैलाई चाहिँ फाइदै पुग्ला। त्यसैले एउटा ब्यालेन्स, स्ट्राइकिङ the balance हुन्छ भन्ने मलाई लाग्छ।
सरकारी स्वामित्वमा रहेका दर्जनौं संस्थान तथा उद्योगहरू यसरी नै रुग्ण अवस्थामा छन्। अब ती उद्योगहरूलाई पनि पुनः सञ्चालनमा ल्याउनको लागि पहल भइरहेको छ। उद्योग मन्त्रीको दाबी छ, पुनर्जागरणपछि लिमिटेड उदाहरणीय रूपमा अघि बढ्नेछ।
यो औषधिको एउटा प्रोडक्सन हो। अरू पनि हामीले नेपाल मेटल अन्तिम फेजमा छ, त्यो हामी दिने उसमा लगभग प्राइभेट उसलाई दिने भन्छौँ। ओरियन म्याङ्गोसाइट पनि लगभग अन्तिम फेजमा छ। चिनी कारखाना र चाहिँ उसलाई निजी क्षेत्रलाई दिने भनेर हामी चिनी कारखाना र बुटवल धागो कारखाना निजी क्षेत्रलाई दिने भनेर हामी निर्णय गरेका छौँ। त्यसपछि आएर त्यो राजपत्र प्रकाशित भई सूचना प्रकाशित भइसकेको छ, निजी क्षेत्रलाई हामी आह्वान गर्छौँ।
उद्योग मन्त्रालयले वीरगञ्ज चिनी कारखाना, बुटवल धागो उद्योग, हेटौडा कपडा उद्योग सहित सरकारी स्वामित्वमा रहेका अन्य 7वटा बन्द उद्योग निजी क्षेत्रको सहकार्यमा सञ्चालन गर्ने जनाएको छ। सरकारी स्तरबाट सञ्चालित उद्योग धन्दाहरू बन्द भइरहेको अहिलेको समयमा नेपाल औषधि लिमिटेडले औषधि उत्पादन थाल्नु सकारात्मक मान्न सकिन्छ। देशको अर्थतन्त्रलाई सबलीकरणमा यसले सहयोग पुर्याउने नै छ र आगामी दिनमा सरकारी स्तरका अन्य उद्योग धन्दाहरू पनि सुचारू हुन सक्नेमा आशा गर्न सकिन्छ। क्यामेरा पर्सन निरन राज बानाका साथ चन्द्र पाठक, काठमाडौँ।